सो अब बाँकी आउने आउँदै गर्छन्, हामी क्लास स्टार्ट गरौँ। Genau, हाम्रो क्लास कहाँ पुगेको थियो? Eins A2, A2को हामी मोडेल जज योली सुरु गरौँ। हामीले के पढाएको थियो लास्ट टाइम, रिभाइज गर्नु त रमिलाजी तपाईँले? हामीले
हाम्रो यो के एक्सर्साइजमा पुगेका थियौँ कि के हो? के भन्नु?
एक्सर्साइजमा कुन? अनि हामीले के के पढाएको थियो लास्टमा? प्यारफेक्टहरूको बारेमा पढाएको थियो नि त।
हजुर हजुर हजुर।
अनि एक्सर्साइज, अनि यो एक्सर्साइज गुड।
हो। हो, त्यहीँ पुगेका थियौँ।
अनि यो एक्सर्साइज चाहिँ तपाईँहरूले आफै गर्ने होइन?
त्यो माथिको चाहिँ गरेर आउनु भन्नुभएको थियो कि है?
हो, त्यो गरेर आउनु भन्नु।
हजुर।
यो Übung 1, Übung 2 चाहिँ गरेर आउनु भनेको थिएँ।
हो, त्यो दुइटा चाहिँ गरेर आउनु भन्नुभएको थियो।
अनि Übung जति सबै, ओके, Übung जति अब यो गाह्रो छैन, तपाईँहरूले सबै गर्ने हो।
ए सबै।
यो weniger Fernsehen, Leon hat mehr ferngesehen, यसको चाहिँ ठ्याक्क was hat Leon gemacht, यसलाई चाहिँ प्यारफेक्टमा बिल्डन गर्ने। अब हामीले प्यारफेक्ट पढ्यो, प्यारफेक्ट बिल्डन कसरी गर्न सकिन्छ राजुजी? के को हेल्प, के को सहायताबाट?
पर्फेक्टमा चाहिँ पछाडि गे लगाएर चाहिँ गर्ने नि सर।
या पछाडि गे लाइन्छ, त्यसको लागि के चाहिन्छ हामीलाई? कुन भर्ब चाहिन्छ? हेल्पिङ भर्ब होइन त?
हेल्पिङ।
हेल्पिङ haben र जाइन भर्ब।
Sehr gut. Haben र जाइन लगाएर बल्ल हामीले पर्फेक्टमा लान सकिन्छ, नत्र सकिँदैन होइन त?
हजुर।
जस्तै यहाँ एउटा बाइस्पिलमा दिएको छ weniger Fernsehen, Leon hat mehr ferngesehen अथवा Leon hat weniger ferngesehen।
हजुर।
Okay, Leon möchte gerne के त das hat Leon gemacht। Okay, अब यो Beispiel भयो। अब हामी त्यसपछि चाहिँ mehr Sport treiben, अब यहाँ weniger छ, अब यता चाहिँ mehr छ, अब यहाँ हामीले weniger हालेर बनाउनु पर्यो। लियोन hat के त के बनाउन सकियो निर्मलाजी?
के भन्नुभएको छ?
यो Übung U4 हेर्नु त, एक दुईटा एक्जाम्पल गरौँ अनि त्यसपछि हामी च्याप्टर 2
मैले त
त यो गर्नै पर्छ भन्ने छैन, अब हामीलाई यत्तिकै थाहा हुनुपर्छ। Mehr Sport treiben भनेको धेरै स्पोर्ट गर्ने, machen, treiben भनेको machen।
गर्ने।
अब यहाँ के भनेको छ माथि बाइस्पिलमा weniger Fernsehen भनेको थोरै टिभी हेर्ने, अनि ब्राकेटमा mehr देखाएको छ भनेपछि मेयरको mehr नै हाल्नु पर्यो हामीले होइन त? Leon hat mehr ferngesehen, okay, Fernsehen को ferngesehen भएछ। ओके, यसले चाहिँ के गर्यो त हेल्पिङ भर्ब haben लगाएर पार्टिसिप 2मा लिएर गयो, ओके, अथवा पर्फेक्टमा। त्यस्तै गरी mehr Sport treiben कसरी गर्ने? अब हामीले ब्राकेटमा weniger छ, अब किरण hat के त weniger
Weniger
Weniger।
Sport treiben को के हुन्छ अब पार्टिसिपमा?
स्पोर्ट Getrieben हो कि के हुन्छ?
Getrieben, sehr gut. Okay, सिद्ध पार्टिसिप 2मा लाँदा getrieben है, त्यो हामीले भनेको पास्टको कुरा गरेको। ओके, viel mit seinen Freund,
subject, यो सब्जेक्ट पनि आफैले हाल्ने हो सर?
हजुर,
यो सब्जेक्ट पनि आफैले हाल्ने हो?
यहाँ साइडमा दिएको छ हेर्नु त, mehr Sport treiben। Okay, अनि यो सब्जेक्ट चाहिँ अब लियोन, सब्जेक्ट तपाईँले लियोन, किरण, राम जे हाल्ने नि भयो तपाईँले है, किनभने उनीहरूले बाइस्पिलमा लियोन दिएको छ, अब तपाईँले सबैमा लियोन हाले पनि केही भएन होइन, तर अब नाम चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हालिदिन्छु म चाहिँ फेरि मेरो चाहिँ त्यस्तो बान।
होइन, मैले भन्नु ए, ओके। हुन्छ हुन्छ sir.
Okay, mit viel, viel mit seinen Freunden unternehmen भनेको के हो राजु सर? राजु सर, unternehmen भनेको unternehmen
हजुर सर। Unternehmen भनेको टेक पार्ट होइन सर?
हजुर
टेक पार्ट
भनेको नेपालीमा
त्यो सहभागी हुनु हो कि होइन?
unternehmen भनेको केही कुरा सँगै केही unternehmen गर्ने, etwas unternehmen, जस्तै हामीले अस्ति नै पढेको साथीभाइसँग केही अब कतै जाने प्लान गरौँ है, lass uns mal etwas unternehmen, केही गरौँ, ओके, भेटौँ, केही पकाएर खाऊँ, कतै रमाइलो गर्न जाऊँ, etwas unternehmen। Okay, भनेपछि यसले हजुर
प्लानिङ। प्लानिङ।
प्लानिङ, sehr gut।
Viel mit seinen Freunden unternehmen। अब यसलाई पर्फेक्टमा लानु पर्यो nicht हालेर। ओके, निक्स। अब कसरी लाने मैले? राम अब के चाहियो हामीलाई राम पछि राजु सर?
राम भर्ब चाहियो सर।
हात नै होइन।
अब हेल्पिङ भर्ब चाहियो कि haben चाहियो कि sein चाहियो? अब यो unternehmen के लाग्छ, कुन भर्ब चाहिन्छ? haben अथवा Ram hat, okay.
राम hat।
Mit
Nichts हुन्छ, Ram hat mit nichts।
Mit seinen Freunden nichts Unternommen।
Nichts।
Okay, अब unternehmen unternommen भयो, Punkt। Okay, nichts भने के हो?
Not भने जस्तो होइन सर?
Nicht भनेको not, तर पछाडि एस आयो भने चाहिँ नथिङ। ओके, केही पनि। Nichtको पछाडि एस आयो भने चाहिँ नथिङ भनेको नथिङ unternehmen गर्यो अरे उनीहरूले। ओके, रामले चाहिँ साथीहरूसँग केही पनि unternehmen गरेन अरे। ओके।
Okay sir.
So Nummer 3 try गर्नु त रमिलाजी।
सीता।
सीता।
सीता hat।
Sita hat।
Obst, मेयरको ठाउँमा weniger राख्न पर्दैन? ए, पर्दैन है। Sita hat Obst und Gemüse gegessen।
या, अब यता यहाँ के लगा भनेको छ? Kein लगा भने।
ए, sorry sorry, Sita hat Obst und Gemüse kein gegessen हुन्छ कि?
Sehr gut. Sita hat
Hat Obst und Gemüse।
फेरि फेरि भन्नु त, सीता hat, अब kein भन्नु पर्यो, Gemüse, kein Obst und
Und Gemüse
Gemüse
gegessen।
Gegessen. Punkt. Sehr gut. मिङमाजी।
Yes, sir.
4 नम्बरको ट्राई गर्नु त। Mehr arbeiten, weniger हालेर Partizip 2मा लाने अथवा पर्फेक्टमा bilden गर्ने।
Ram hat mehr gearbeitet.
मेयरको ठाउँमा weniger भनेको छ यता राइट लेफ्ट साइडमा हेर्नु त, यहाँ ब्राकेटमा Ram hat weniger gearbeitet। Sehr gut. Okay, Raju सरको पालो, Nummer 5।
Nummer 5, Ram hat Ram hat keine neue Sprache lernen.
भन्नु है, Ram hat keine neue
Sprache lernen.
Lernenको Partizip 2 के भनेर पढाएको थियो हामीले पर्फेक्टमा?
ए Gelernt।
Sehr gut. Ram hat keine neue Sprache gelernt.
Gelernt।
Sehr gut. Okay, 6 नम्बरको रमिलाजी तपाईँको पालो।
जी भन्दा नि हुन्छ नि है सर?
ए, जे भन्दा नि हुन्छ, ए भन्ने नि भयो, जी भन्ने नि भयो।
Weniger Computer spielen.
Sie hat
आहा।
Jeden Abend
Sie hat jeden Abend
Computer
Computer
Weniger.
Gespielen.
Gespielt.
के हुन्छ?
Gespielt.
ए।
Okay, Spielen gespielt, यो याद गर्नुपर्छ हामीले। ओके, अब यो spielen gespielt, lernenको gelernt, essenको gegessen, unternehmenको unternommen, treibenको getrieben, Fernsehenको ferngesehen। Okay, यो कुराहरू चाहिँ हामीलाई याद हुनुपर्छ। जो मिङमाजी Nummer 7।
Eine weitere Reise machen. Eine.
Sie hat
Hat
keine
keine
ein white rice machen, oder?
Sie hat keine ने eine भनेपछि keine भनेपछि eine हुँदैन। eine भनेको एउटा, keine भनेको न नो भनेको। ओके, भनेपछि कि एउटा हुनु पर्यो कि नहुनु पर्यो कि। Okay,
Sie hat keine Reis gemacht हो कि?
Sie hat keine weite
Weite
Reise gemacht, machenको gemacht। के हो weite भनेको?
Weite भनेको त खै के पो हो सर, मलाई थाहै भएन।
टाढाको राइज, weite Reise भनेको टाढाको डिस्टेन्सको
राइज भनेको चाहिँ ट्राभल, ट्राभल भइहाल्यो है।
टाढाको ट्राभल। ओके, राइज भाइट भनेको भाइटबाट आएको टाढा, भाइट राइज भनेको टाढाको राइजहरू चाहिँ उसले के गर्यो त गरेन। Sie hat keine weite Reise gemacht। Okay, ल के अरे राजु सर तपाईँको पालो last.
Sie hat keine Bücher auf Deutsch
Sie hat
gelesen. Keine
keine Bücher
Bücher auf Deutsch gelesen.
Deutsch Gelesen.
ए gelesen हुन्छ।
Ja, gelesen. Okay, lesen को gelesen। Okay, यो कुराहरू हामीलाई याद हुनुपर्छ। अब हामीले यतिबाट के जान्यो त? हाम्रो नर्मल भर्बको नर्मल फर्म हेर्नु है, यहाँ जेहेनको फ्यानजेनको फ्यानगेजेन भयो, ट्राइबेनको गेट्रिबेन भनेर हामीले पढ्यो। ओके, किन आयो फेरि? अनि उन्ठनेमेनको उन्ठनोमेन भनेर आए। ओके, यहाँ यसलाई कसरी मार्क गर्ने? उन्ठनोमेन। ओके, एसएनको गेगेसन। ओके, अनि आर्बाइट
राइसको चाहिँ नेपालीमा के पो हो सर? यो ट्राभलिङको नेपालीमा अब व्हाइट राइस, व्हाइट त टाढो भइहाल्यो, राइस भनेको चाहिँ
भाइटे भनेको टाढा, राइजे भनेको ट्राभल, घुमघाम।
घुमघाम, नेपालीमा चाहिँ घुमघाम।
जो अनि ल्यार्नेनको गेल्यान्ट, स्पिलेनको गेस्पिल्ट, माखेनको गेमाख्ट र लेजनको गेलेजन। ओके, यो कुराहरू हामीलाई याद हुनुपर्छ। पर्फेक्टमा के रहेछ त? लेजनको गेलेजन रहेछ, माखेनको गेमाख्ट रहेछ। भनेपछि मैले गरेँ भन्नुपर्दा इसाबे गेमाख्ट भन्नु पर्यो, इसाबे माखेन होइन। ओके, इसाबे गेमाख्ट अथवा इसाबे the Hausaufgaben gemacht। Okay, अनि ध्यान दिमागमा के राख्नु पर्यो? पर्फेक्ट युज गर्दाखेरि हामीले जहिले पनि हामीलाई हेल्पिङ भर्ब चाहिन्छ भनेर कुरा बुझ्नु पर्यो। ओके, wie heißen die Verben? अब यो भ्यार्बनहरूको नाम के हो? ओके, स्टुडियमको स्टुडियरन हुन्छ भने प्रेजेन्टेसनको के हुन्छ राजु सर? प्रेजेन्टेसनको भर्ब हाम्रो के हुन्छ? लास्टमा इयरन हाल्ने, हेर्नु त यहाँ इयरन
टियरेन
भनेपछि के हुन्छ?
प्रेजेन्टेरियन।
Sehr gut, प्रेजेन्टियरन। अनि अर्गानिजेसनको के हुन्छ रमिलाजी? रमिलाजी सुन्नुभयो? Hello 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 hello. त्यो रमिलाजी सुन्नु भएन। ल मिङमाजी, अर्गानिजेसनको के हुन्छ? आइने कन्फरेन्स लास्टमा इयरन आउनु पर्यो। अर्गानिजेसनको भर्ब त्यसलाई भर्बमा कन्भर्ट गर्दाखेरि लास्टमा इयरन आउँदा अर्गानिजियरन। ओके, आनाल्युजेको के हुन्छ राजु सर?
Analysieren.
Sehr gut. Analysieren. Sehr gut. अनि ट्रेनिङको के हुन्छ मिङमाजी तपाईँको पालो?
Trainieren.
ट्रेनियरन। Sehr gut. इयरन आउनु पर्यो लास्टमा। ओके, यो सबै के हुन्? भर्ब हो। लास्टमा इयरन आउनेवाला भर्ब हुन्। रेपाराटुवाको के हुन्छ रमिलाजी? अब आउनु भएको तपाईँ अनलाइन हुनुहुन्छ?
हजुर।
रिपेयरिङ।
रेपाराटुवाको
अघि बाहिर गएको थियो सर, भन्नुभएको थियो।
म अघि तपाईँलाई बोलाएको थिएँ, केही छैन। अब तपाईँले के गर्नु पर्यो?
यो इएरन हालेर लास्टमा हामीले यसलाई चाहिँ यो नामबाट चाहिँ भब निकाल्नु पर्यो। अब जस्तो यो ट्रेनिङ भयो, ओके, दास ट्रेनिङ। अब यो ट्रेनिङलाई चाहिँ हामीले भबमा कन्भर्ट गर्दा ट्रेनियरन बनायो। जस्तै रेपाराटुवालाई के बनाउनु त? अब रेपाराटुवाको भब के हुन्छ?
रेपाराटिरेन होला।
रेपारिएरन।
रेपारिएन।
रिएरेन।
रेपारिएरन, ओके, रेपारिएरन, sehr gut। कोपिएरनको कोपियरको के हुन्छ राजु सर?
कोपिरियन।
कोपिएरन, sehr gut।
कोपिरियन।
कोपिएरन, sehr gut। अनि एक्सपेरिमेन्टको के हुन्छ मिङमाजी?
कोपिएरन।
एक्सपेरिमेन्ट।
फेरि भन्नु।
के हो? एक्सपेरिरेन।
एक्सपेरिमेन्टिएट अथवा एक्सपेरिमेन्टिएरन, ओके।
एक्सपेरिमेन्टिरेन।
अब हामीले यहाँ मिलाउनु पर्छ। अब यो हामीले भब फुल भब मात्र ल्याएको छु। एक्सपेरिमेन्टिएरन, ओके। अनि प्रोटोकल के हुन्छ राजु सर?
प्रोटोकोलिरियन।
Sehr gut, प्रोटोकोलिएरन, ओके। अब हामीले यहाँ इन बर्लिन स्टुडियरन, अब यसलाई हामीले हजुर।
यो एक्सपेरिमेन्टेरियन भनेको चाहिँ नेपालीमा के हो यो? र अनि यो प्रोटोकोलियन।
एक्सपेरिमेन्टियरन भनेको केही कुराको एक्सपेरिमेन्ट लिने, त्यसलाई के भन्छ नेपालीमा? थाहा छ राजु सर तपाईँलाई?
एक्सपेरिमेन्ट भनेको चाहिँ त्यसको
केही नयाँ कुरो अनुभव लिनुलाई।
के भन्छ, परीक्षण जस्तो कि के हो?
अनुभव लिने होला कि?
अनुभव नि होइन।
दक्षता के भन्छ? होइन, त्यस्तो के भन्छ?
प्रोटोकोलियन, प्रोटोकोलियन स्टुडेन्ट त थाहा छ, अर्गनाइजेसन थाहा छ, एन अनि यो एनलाइसिरेन पनि थाहा भएन।
परीक्षण, एक्सपेरिमेन्टियरन भनेको परीक्षण रहेछ।
हो, मैले त्यही परीक्षण भनेर ल्यायो हो कि जस्तो लाग्छ।
ओके, प्रोटोकोलियरन भनेको केही कुराको प्रोटोकल लेख्नु। ओके, प्रोटोकोलियरन केही कुराको प्रोटोकल लेख्नु। ओके, यो हामीले के गरेको त? यो भबहरू हुन्। यो जस्तै कुनै पनि भबको लास्टमा इएरेन, मेन्टिएरेन, रेपारिएरेन, ट्रेनिएरेन, एनालिजिएरेन, अर्गानिजिएरेन, प्रेजेन्टिएरेन, स्टुडिएरेन, ओके, यो सबै इएरेन आएको छ। ओके, यिनीहरू के हुन्? हाम्रो भब हुन्। अब यसैमा हामीले यसलाई मिलाउन जाने हो भने eine Projekt präsentieren, eine Konferenz organisieren, viele Daten analysieren, eine Mannschaft trainieren, den Computer reparieren, die Dokumente kopieren, mit Farbe experimentieren und die Besprechung protokollieren। कति सजिलो छ हैन, याद हुनु पर्यो। ओके, अब यसलाई हेल्पिङ भर्ब कुन चाहिन्छ त? अब म सबैलाई सोध्छु, यो भर्बहरूलाई चाहिने हेल्पिङ भर्ब के के हो? ल तल प्रोटोकोलियरनबाट जाम, के अरे या प्रोटोकोलियरनबाट गरे नि भयो, नत्र माथि स्टुडियरनबाट गरे नि भयो। ल स्टुडियरनबाट गरौँ। ओके, स्टुडियरनको हेल्पिङ भर्ब के हो रमिलाजी?
Haben।
Haben। अनि प्रेजेन्टियरनको के हो हेल्पिङ भर्ब राजु सर?
यसमा चाहिँ
त्यसो भए यसो लेख, हाट स्टुडियट यसरी लेखौँ। ओके, यसो गरौँ, हाट स्टुडियरनको हाट स्टुडियट, ओके, ताकि हामीलाई थाहा होस् हाट स्टुडियट। अब प्रेजेन्टियरनको हाट जय
पनि हातै आउँछ।
हाट नै हुन्छ।
प्रेजेन्टियट हुनु पर्यो पार्टिसिप 2मा लाँदाखेरि। ओके, पर्फेक्टमा लाँदाखेरि यो हाम्रो भब भयो। पर्फेक्टमा लाँदाखेरि जहिले हेल्पिङ भब स्टुडियरनको हाट स्टुडियट, हाट प्रेजेन्टियट, अर्गानिजियरनको हाट अर्गानिजियट।
जियट।
Sehr gut. Okay, अनि analysieren को?
Analysiert.
Helping verb?
Hat.
Sehr gut. Hat analysiert. Sehr gut. Trainieren को? Hat trainiert.
Hat Trainiert.
Reparieren को?
Hat repariert.
Hat repariert. Okay, अनि kopieren को?
Hat kopiert.
Kopiert. Sehr gut. Experimentieren को?
Experimentiert.
Hat experimentiert. Sehr gut. Okay, und protokollieren को? Hat
Hat protokolliert.
Hat protokolliert. Sehr gut. हेर्नुभयो, अब यहाँ के बुझ्नु पर्यो भने हामीले कुनै पनि भर्ब लास्टमा इएरएन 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 आउँछ भने त्यसको पर्फेक्टमा लाँदाखेरि जहिले पनि टी आउनु पर्यो। जस्तै präsentiert, organisiert, analysiert, trainiert, repariert, kopiert। हेर्नु त, कुनै पनि भर्ब लास्टमा इएरएन आउँछ भने है, Verb mit ieren, Verben mit ieren आउने बित्तिकै हामीले Partizip zwei अथवा पर्फेक्टमा लाँदाखेरि एन्डिङ टी लगाउनु पर्दो रहेछ। ओके, अनि हेल्पिङ भर्ब म्याक्सिममको के लाग्यो त? Hat लाग्दो रहेछ। अब यो हेल्पिङ भर्ब चाहिँ हामीले याद गर्नुपर्छ। भोलि ich habe studiert भन्नु पर्यो नि त, मैले ich bin studiert होइन। ओके, मैले स्टडी गरेको भन्नुपर्दा ich habe studiert भन्नु पर्यो। ओके, त्यो कुराहरूको लागि चाहिँ भाषाको लागि नै हामीलाई हेल्पिङ भर्ब चाहिँ अति नै इम्पोर्टेन्ट छ। ओके, हेल्पिङ भर्बसित याद भएन भने हामीलाई भाषा अति नै गाह्रो हुन्छ। सो एकैछिन म यो मोबाइल चार्जमा हाल्नु पर्यो। बुझ्नुभयो मिङमाजी?
हजुर सर।
जय गुड। ओके, यो कुरा अब कसरी याद गर्ने त? अफकोर्स दुई पाना तिन पाना नलेखिकन याद हुँदैन। ओके, अब यिनीहरूले भनेको छ इन बेर्लिन।
यो अब यो भन्नु खोजेको चाहिँ अहिले अब प्रेसिडेन्ट अब को चाहिँ हार्ट प्रेसिडेन्ट भनेको चाहिँ अब गरिसक्यो टाइपको होइन त सर?
या, जय गुड। ओके, हेल्पिङ भर्ब आउने बित्तिकै प्रेजेन्टियट आज पर्फेक्टमा जान्छ।
अब हार्ट मैले अब उसले ट्रेनिङ लिइसक्यो भने चाहिँ होइन ट्रेनिङ रेट हार्ट ट्रेनिङ rate पछि सक्यो।
Trainiert, trainiert. जय गुड। या।
अनि यो ट्रेनिङ रेट मात्रै चाहिँ के हो सर यो रेनको चाहिँ?
Trainieren भनेको ट्रेनिङ लिनु, trainiert भनेको ट्रेनिङ लिएको चाहिँ सकिनु।
सकिनु।
ओके, अब जस्तै मैले के भन्छु, Ich muss trainieren gehen.
लिँदै गरेको रेन trainieren। Du musst du musst trainieren gehen.
Okay, म ich muss trainieren gehen भनेको सकेको छैन, अब म ट्रेनिङ गर्न जाने हो। ओके, अब मैले ट्रेनिङ गरिसकेँ, ich hab schon trainiert.
Ich hat schon
Ich habe trainiert. जय गुड। ओके, त्यसरी कुरा गर्ने। र अब त्यसको
सरको video ich have schon Ich habe schon had trainiert.
ich habe या ich habe schon trainiert. नै hat नलगाउने, habenको hat भइसक्यो, यो त हाटको ich habe भइसक्यो, त्यही भएर यो hat परेन।
है सर?
ओके,
के भन्नुपर्छ सर एकचोटि भन्दैन, मैले सुनेन।
Ich habe schon trainiert. Okay, अब यो ich habe hat schon trainiert भन्ने होइन, ich habe schon trainiert.
A ich habe schon trainiert. Ich
so अब हामीले यही प्रोटोकल लिएर यो माथि पढेको भर्बहरूलाई चाहिँ अब यो खाली ठाउँमा भर्ने। राजु सर नम्बर 1 को ट्राई गर्नु त।
Wo warst du?
नै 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 Ergänzen Sie माथि हेर्नु, Ergänzen Sie die Sätze mit dem passenden Verben aus A Imperfekt. आबाट अब यहाँबाट हामीले भर्ब चाहिँ मिल्ने भर्ब चाहिँ यहाँ हाल्नु पर्यो हेल्पिङ भर्बसित। ओके, हेल्पिङ भर्ब हालेर अनि पर्फेक्टमा लानु पर्यो, जहिले पनि ध्यान दिने। ओके, यहाँ हेर्नु त।
Wo bist du? होइन कि?
नाइ नाइ नाइ, बिस्तु त छँदै छैन माथि, बिस्तु छँदै छैन। यहाँ हेर्नु त, युनिभर्सिटी भनेपछि कि कुन भर्ब मिल्न जान्छ यहाँ?
माथिको studieren हैन?
हजुर।
युनिभर्सिटीमा studieren हैन भनेपछि के भन्ने यहाँ? Wo
Wo hat studierst du?
ने wo hast du studiert, सिद्ध।
ए
तिमीले कहाँ स्टडी गरेको? ओके, यो कुराहरू एकदम याद हुनुपर्छ हामीलाई। ओके, यो कुरा याद भएन भने गयो सिद्ध। ओके, अब यहाँ हामीले माथिको studieren उसले के भन्यो? An der Universität Tübingen, म ट्युबिङ्गन युनिभर्सिटीमा चाहिँ स्टडी गर्छु भन्यो। ओके, ल दोस्रो नम्बर नि तपाईँको पालो Raju sir.
Lydia hat
Sehr gut.
Heute die Untersuchung
Lydia hat heute die
Hat heute die Untersuchungs
Ergebnisse. अब कुन भब मिल्छ माथि? माथिको हेर्ने। Untersuchungsergebnisse भनेको के हो राजु सर?
त्यही सर, बिर्सियो भने।
Untersuchung भनेको के हो? रमिला सिस भनिदिनु त, Untersuchungsergebnis भनेको के हो?
मलाई नै कन्फ्युज भएछ।
सो मिङमाजी तपाईँ भनिदिनु।
मलाई कतिचोटि पढेको वर्ड यो।
त्यही भनेर म पनि कतिचोटि कण्ठ गरेको बिर्सेछ सर।
Untersuchungsergebnisse भनेको रिपोर्ट। अब जस्तै तपाईँलाई डक्टरले untersuchen गर्यो, चेकअप गर्यो, त्यसको Ergebnis, त्यसको रिपोर्ट। ओके, भनेपछि लिडियाले आज त्यो रिपोर्ट के गर्छ त? अब हामीलाई के गर्छ त डक्टरले अब अथवा लिडियाले रिपोर्ट के गर्ने भयो त? हामीलाई सुनाउने भयो। भनेपछि यहाँको कुन मिल्न जाने भयो? कुन भब मिल्न जान्छ? Lydia hat heute die Untersuchungsergebnisse präsentiert. Okay? Präsentieren भनेको देखाउनु, मलाई देखाएर तिमीलाई यस्तो यस्तो भएको छ, तिम्रो यो रिपोर्टमा यो राम्रो छ, यो ठिक छ, यो ब्लडमा नि एकदम राम्रो छ, यो पनि एकदम राम्रो छ, यो यो भनेर सबै त्यो देखाउनु पनि präsentieren गर्नु हो। ओके, क्लियर छ सबलाई präsentieren?
Clear sir.
जो राजु सर, फेरि तपाईँको पालो 3 नम्बर।
Ragini.
Regine.
Regina. Regina alle Daten gründlich. Regina hat alle Daten gründlich.
Regine sehr gut hat alle Daten gründlich भनेको राम्रो तरिकाले सबै क्लियरली के गरिन् त? तपाईँले डेटा के गर्नुहुन्छ?
कपी?
नाइ, डेटा एनालाइज गर्नुहुन्छ। Daten analysieren.
ए
Okay, Regina hat die Daten gründlich. अब पर्फेक्टमा लाँदा हामीले के लेखाएको थियो? Analysiert.
Analysiert.
Sehr gut. Okay, und neue Statistiken gemacht. Okay,
Und neue Statistiken gemacht.
त्यो फेरि तपाईँको पालो 4 नम्बरको।
Karl hat die nächste Konferenz schon.
Next conference, conference भने के हो?
कम्पनी।
ने, कन्फरेन्स भनेको मिटिङ।
ए मिटिङ। सर, अनि यो Besprechung के भन्छ नि, Besprechung
Besprechung भनेको पनि मिटिङ, कन्फरेन्स भनेको पनि मिटिङ नै हो एक तरिकाको। ओके, झुक्किने होइन।
हजुर। कन्फरेन्स सोन खोइ माथिकै हेरौँ न सर त्यो अप्सनहरू। यसमा चाहिँ के हुन्छ?
प्रेसिडेन्ट त होइन नि।
Organisiert.
ओके, होइन सर?
Sehr gut. Okay, Karl hat die nächste Konferenz, next meeting चाहिँ अलरेडी के गर्यो त? Organisiert. Okay, यो कुराहरू अब मिटिङ organisieren गर्न मिल्यो। ओके, Daten analysieren गर्न मिल्यो। अब हामीले त्यो कुराहरू याद गर्नुपर्छ। ओके, Daten analysieren, Konferenz organisieren, Projekt präsentieren, अनि त्यहाँबाट Dokumente kopieren, Computer reparieren, Farben experimentieren, Besprechung protokollieren, यो कुराहरू याद हुनुपर्छ हामीलाई। ओके, सो रमिलाजी, तपाईँको पालो, नम्बर 5।
Wer hat letztes Jahr die Deutsche National
Deutsche Nationalmannschaft।
Schaft।
के हो Nationalmannschaft भनेको? National club.
Wer hat letztes Jahr die Deutsche Nationalmannschaft?
कसले चाहिँ अर्गनाइज के भन्छ?
नै Organisieren, conference हो organisieren।
त्यो त त्यो हो।
भनेपछि Mannschaft के हो? Mannschaft कहाँ छ यहाँ माथि हेर्नु त।
Mannschaft ए ट्रेनी।
अब Partizip zweiमा लानु पर्यो। Trainiert, nein, गे हुँदैन, trainiert। Okay,
Trainiert।
Getrainiert हुँदैन। ओके, त्यो अब कसैले बोल्ला नि, तर त्यो मिस्टेक जर्मन हो। त्यो trainieren, कुनै पनि भर्ब ieren लास्टमा आउँछ भने त्यसलाई गे लाग्दैन। त्यही भएर हामीले सबै यहाँ हेर्नु त, गे नलाग्ने भएर सबै Partizip zweiमा perfectमा यहाँ hat präsentiert, hat organisiert, hat analysiert, hat trainiert, repariert, kopiert, experimentiert र protokolliert, यिनीहरूमा गे लाग्दैन। ओके, त्यो कुरा हामीलाई याद हुनुपर्छ।
ए।
सो
आरटीले काम गर्यो है सर?
हजुर?
आरटीले काम गर्यो।
या आरटीले काम गर्यो पछाडिको। कुनै पनि भर्ब यदि ieren लास्टमा आउँछ भने त्यसमा कहिल्यै पनि गे लाग्दैन। ओके,
Ieren।
Ieren आउँछ, जस्तै analysieren, okay, अनि diskutieren। Okay, ich habe mit meinen Freunden diskutiert भन्नु पर्यो, gediskutiert होइन। ओके, diskutieren, ieren आयो नि त, त्यही भएर। जो Nummer 6, मिङमाजी, तपाईँको पालो।
Number 6. Auch du hat
Du hat हुँदैन, du hat कहिले पनि हुँदैन, du hat।
Du hast।
Hast।
Du hast।
Du hast mein Fahrrad. Du hast mein Fahrrad.
Cycle के गर्न सकिन्छ?
अनुभव लिन सकिन्छ।
नाइ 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 नाइ, साइकलको अनुभव कसरी लिनुहुन्छ? साइकल चलाउन सकिन्छ, तर चलाउने कुरा आछ हाम्रो माथि अघि? छैन।
छैन।
साइकल चढ्न सकिन्छ, चढ्ने कुरा आछ?
Repariert होला।
जय गुड।
Sie du hast mein Fahrrad repariert. Vielen Dank.
Repariert।
Repariert.
ने repariert।
Vielen Dank.
Repariert भन्नु त।
Repariert.
Repariert।
Repariert.
जय गुड।
Repariert.
अघि तिमीले मेरो साइकल रिपेयर गर्यौ, धेरै धन्यवाद।
Vielen Dank.
Jetzt kann ich wieder fahren, अब म फेरि चलाउन सक्छु। ओके, भनेपछि हामीले माथि Computer reparieren, Fahrrad reparieren, Motorrad reparieren, okay.
Repariert.
Ich muss mein Fernseher reparieren, Radio reparieren। Okay, भनेपछि त हामीले रिपेयर गर्नुपर्ने रहेछ नि त। सबै कुराहरूलाई के गर्नु पर्दो रहेछ त? Reparieren लाउनु पर्दो रहेछ। ओके,
भनेपछि हामीले यो गेरिपेट भन्नु मिल्दैन, यसमा चाहिँ रिपेयरेट भनेपछि सक्यो, हामीले बनाइसक्यो।
भयो, repariert, रिपे होइन, रे अनि पा अनि रियट।
रिपेरेट भनेपछि बनाइसक्यो, मेसिन जस्तो अब साइकल जस्तो बनाइसक्यो।
जय। अब तपाईँले Ich muss mein Fahrrad reparieren भन्नुभयो भने त्यो बनाइसकेका छैन, अब तपाईँ गर्ने क्रममा हुनुहुन्छ। अब बनाइसक्नु भयो भने ich hab mein Fahrrad schon repariert, मैले चाहिँ अलरेडी रिपेयर गरिसकेँ। Ich kann damit fahren। Okay, जो राजु सर, तपाईँको पालो, Nummer 7।
Nummer 7. Ich habe die Unterlagen noch nicht kopiert.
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 Sehr gut. Ich habe die Unterlagen noch nicht kopiert. देख्नुभयो, अब यो बोल्दा पनि चाहिने भाषा हो भोलि। अब भोलि साहुले सोध्ला, hast du die Unterlagen kopiert? Nein, ich habe die Unterlagen. Unterlagen भने के हो? पहिला त्यो क्लियर गरौँ। Unterlagen भने के हो? अब यहाँ Unter भनेको तल, lagen भनेको राख्नु, तल राख्नु होइन।
Unterlagen।
Unterlagen भनेको डकुमेन्ट। अघि हामीले डकुमेन्टे भनेर माथि पढाएको थियो, यहाँ कता हो हैन? अब डकुमेन्टलाई के भन्दो रहेछ त अर्को भाषामा? Unterlagen। Okay, Unterlagen भनेको पनि के रहेछ त? डकुमेन्ट रहेछ।
डकुमेन्ट।
यस्तो कुराहरू बुझ्नुपर्छ। भनेपछि अब भोलि बोल्दाखेरि ich habe meine Unterlagen noch nicht kopiert. Okay?
हजुर।
यस्तो कुरा।
Ich habe meine Unterlagen noch nicht
Kopiert.
Kopiert.
Okay, ich habe meine Unterlagen noch nicht kopiert. अथवा साथीलाई सोध्ने, hast du deine Unterlagen alles kopiert? Haben Sie die Unterlagen kopiert? Okay, जहिले पनि त्यो तरिकाले सोध्ने। रमिलाजी, Nummer 8.
Wir haben viel माथि देखाउनु त सर, यो प्रोजेक्टवाला होला सायद, हुन्छ होइन सर? धेरै। Wir haben viel.
Wir haben viel, या हेल्पिङ भर्बहरू चाहिँ मिलाइरहनु भएको छ, अब त्यो सबैमा haben लाग्छ।
Jetzt haben wir eine Lösung. यो भनेको के हो sir?
Sehr gut. Gute Frage. Lösung भनेको सोलुसन, ओके, उत्तर। अब हामीले केही कुराहरू, अब केही प्रोजेक्ट गर्नु पर्यो, केही समस्या आयो, त्यो समस्याको एउटा समाधान निकाल्नु पर्यो नि। समाधान भनेको के रहेछ? Lösung रहेछ। ओके, भनेपछि jetzt haben wir eine Lösung gefunden. अब हामीले चाहिँ एउटा समाधान भेटायौँ। अब समाधान कति बेला भेटाइन्छ त? जब हामीले धेरै कुराहरूको के गरिन्छ? एक्सपेरिमेन्ट गरिन्छ।
Experiment.
Sehr gut. Okay, wir haben viel experimentiert.
Haben viel yes, experimentiert.
Experimentiert. Mentiert. Sehr gut. Okay. Wir haben viel experimentiert. Jetzt haben wir eine Lösung gefunden. Okay. Finden को gefunden भयो। हेर्नुभयो, यो कुराहरू चाहिँ हामीलाई याद हुनुपर्छ। ओके, क्लियर छ राजु सर, रमिलाजी, मिङमाजी?
Clear sir.
हजुर छ सर।
सो अब Übung haben die Leute gemacht. Was haben die Leute gemacht? अब हामीले यहाँ सबै के गरिरहेछ त अहिले? पर्फेक्टको प्र्याक्टिस गरिरहेछ। ओके, कुन भर्बलाई पर्फेक्टमा लाँदा के गर्ने? नम्बर 1 को पिक्चर हेरेर राजु सर, यता नम्बर 1 को पिक्चर हेरेर मलाई भन्नु त।
Gregor hat morgens ein Brötchen gegessen und einen Kaffee getrunken.
Sehr gut. Getrunken. अनि?
Getrunken, dabei er hat Zeitung gelesen.
फेरि पढ्नु, dabei hat.
Dabei hat er Zeitung gelesen.
Sehr gut. Gelesen. यो के हो त? हाम्रो सबै पर्फेक्ट हुन्। भनेपछि हेर्नु त, कुनै पनि पर्फेक्ट हामीलाई खोज्दाखेरि, बनाउँदाखेरि जहाँ पनि हामीलाई के चाहिँदो रहेछ त? हेल्पिङ भर्ब चाहिँदो रहेछ। Haben, haben gegessen, हाटको hat gegessen भयो। ओके, Kaffee getrunken अनि hat gelesen। Okay, hat gelesen।
Sir, यो morgens भनेपछि त एभ्री डे हुन्छ सर है, morgens भनेको?
Morgens भन्ने बित्तिकै, यो morgens S आउने बित्तिकै डेली, सधैँ। ओके,
रेगुलर, हजुर।
Sehr gut. जो नम्बर 2 मिङमाजी तपाईँको पालो, यो 2 नम्बर हेरेर फेरि पिक्चर हेरेर। ओके।
गाह्रो परेछ है। Frau Groß und Herr Klein sind mit dem
Nein, nein, Nummer 2, Nummer 2, Nummer 2.
माथि zwei.
A Klaus ist vor Arbeitswegen im Park 3 Kilometer Gerannt हुन्छ के हुन्छ? रनलाई के पो भन्छ?
ने, रेन होइन, त्यो laufen गरेको।
Laufen, geläuft हुन्छ कि के हुन्छ सर?
Gelaufen.
Laufen, gelaufen, ए।
Gelaufen, okay. Laufen भनेको हिँड्नु होइन, हामीले उल्टो सिकिरहेको हुन्छ। Gehen भनेको हिँड्नु हो, laufen भनेको दौडिनु हो। ओके।
Okay sir.
Sir, यो laufen र rennen भनेको चाहिँ के हो?
Laufen दौडिनु, rennen चाहिँ त्यसको भन्दा बढी स्पिड। ओके।
ए।
त्योभन्दा बढी।
हजुर।
सर, मलाई त्यो अघि तपाईँले माथि फर्स्टमा सिकेको rennen त्योहरू चाहिँ एकचोटि ध्यान म स्क्रिनसट गर्छु। त्यो जी गी नलाउने चाहिँ, जी नलाउने चाहिँ।
हो र, यहाँ यो फोटो हेर्नु।
Danke sir.
So अनि त्यहाँबाट Nummer 3, रमिलाजी तपाईँको पालो। Drei र vier एकैचोटि तपाईँले गर्नु।
ड्राइभ गरेछ। Frau Groß und Herr Klein sind mit dem Auto zur Arbeit gefahren.
Gefahren, sehr gut. Okay, fahren को gefahren। 4 नम्बरको भन्नु त अब।
Claudia hat mit den neuen Mitarbeitern
के गरिरह? कुराकानी गरिरहेछ होइन त, बोलिरहेछ।
कुराकानी गरिरहेछ।
कुरा गरिरह, कुरा गर्नुलाई के भन्छ?
बिन के भन्छ सर? बिन्डेन होइन।
नाइन, कोही हुनुहुन्छ हेल्प गर्ने?
Gesprochen.
यो गफ गर्नुलाई के भन्छ? टकलाई।
गफ गर्नुलाई sprechen, त्यसलाई Partizip 2मा लानु त perfektमा।
ए, gesprochen।
Gesprochen, sehr gut.
Gesprochen.
नै, यहाँ चाहिँ अर्कै हो, सरी।
माथि हो सर। हजुर।
Gefahren, नै, सरी।
Nummer 4.
Ist falsch. Gefahren und gesprochen.
Gesprochen. अनि यो टक भन्छ नि सर, अब टक विथ you भन्दाखेरि त यो sprechen भनिँदैन होइन सर?
Sprechen भनेको टक, बोल्नु। अब बोलिसक्नुभयो भने gesprochen। अब जस्तै ich spreche mit dem Lehrer, म सरसँग बोल्छु। अब मैले सरसँग बोलिसकेँ, ich habe mit dem Lehrer schon gesprochen।
ए होइन, मलाई यो बोल्नुलाई अर्को पनि वर्ड छ कि जस्तो लाग्यो।
Reden पनि हो, reden। Okay, ich habe mit dem Lehrer geredet, reden को geredet, अथवा ich rede mit dem Lehrer, म त्यो सरसँग कुरा गर्छु, reden।
ए मैले अघि
Okay.
ए हो, त्यही भन्न खोजेको, binden भन्ने छु मैले।
होइन, reden हामीले A1मा पढेको, अब A2मा sprechen। Okay, अनि Gesprochen।
ए हस् सर। हस्।
So Nummer 5 und 6 चाहिँ के अरे राजु सरको पालो।
Frau Janka hat an einer Besprechung mit zwei Kollegen teilgenommen.
Sehr gut. Teilgenommen, attend हुनु, सहभागी हुनुलाई teilnehmen भनेर पढेको। ओके।
सहभागी हुनु सर है।
Ja.
Nummer 6. Susanne hat Daten analysiert und viele E-Mail beantwortet. होइन।
Beantwortet, okay. हामीले इमेल Beantworten भनेर पढेको थियो।
Beantwortet.
ओके।
हजुर।
Sehr gut. ल मिङमाजी तपाईँको पालो 7 र 8, पिक्चर हेरेर।
Anton hat Abend waschen Wäsche हुन्छ के हो?
Wäsche.
Wäsche und im Wohnzimmer sauber gemacht.
ने Wäsche के हुन्छ यहाँ खाली ठाउँमा Wäsche?
Wäsche gewascht.
Gewaschen.
Gewaschen.
Gewaschen und im Wohnzimmer sauber gemacht. Sehr gut. अनि 8को?
Egon ist um 23 Uhr ins Bett Gegangen हुन्छ के हो?
Gegangen und
Und hat bis 7 Uhr morgens geantwortet.
ने 7 Uhrसम्म के गरे त?
के पो हुन्छ यहाँ त?
7 बजीसम्म, बेलुका 8 बजे 11 बजे बेडमा गएर 7 बजीसम्म के गर्छ?
सुत्छ।
Geschlafen.
Geschlafen.
Sehr gut. Okay? Sehr gut. So, यो प्र्याक्टिस थियो, यो Übung खास हामी एक्लै गर्नुपर्ने हो। ओके? सो अब यो Rätsel, okay, यो Rätsel हामीले चाहिँ यसलाई फिलअप गर्नु पर्यो। अब हामीले पढेको छ सबै, अब त्यो पढेको बिर्सिन भएन। पार्टी के गर्न सकिन्छ?
Feiern.
Feiern.
यी मलाई भन्नु है के हो, मैले मिस्टेक नै गर्न सक्छु।
ERN।
ERN।
के हो?
होइन?
त्यही होला।
FEIERN।
Feiern, FEIERN
RN।
हजुर।
हजुर।
So feiern, okay. अनि स्पोर्ट?
Treiben.
Treiben.
T
TR
TRIEBE।
होइन, TREI चाहिँ होला।
कता गयो फेरि?
Treiben.
कहाँ पुग्यो फेरि? यहाँ के भन्नुभएको थियो यहाँ?
TREIBEN।
TREIBEN, Treiben हो।
Treiben.
Krimis?
यो चाहिँ बुझिनँ सर मैले। Krimis।
Krimis भने के हो? क्रिमिनल वाला बुकहरू। बुक के गर्न सकिन्छ?
ए lesen होला नि त्यसो भए त।
LESEN, lesen. Sehr gut. Fußball?
Spielen.
Spielen.
SPI
E
E
R
LEN।
LEN, spielen. In der Kneipe?
Sitzen.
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 Z Z E N, sitzen. Eine Sprache?
Sprache sprechen.
Sprechen. Sprechen.
होइन, यो मिल्दैन।
ए।
यतिमा यो त फेरि छोटो छ त। Eine Sprache।
पछाडिको RN। Learn. Lernen.
Sprechen. Sprache. Sprache.
एउटा भाषा के गर्न सिकिन्छ? LERN
Lernen. Lernen.
A
N, lernen, sehr gut. In sozialen Netzwerken, अब सोसियल नेटवर्कमा हामीले के गर्छौँ? हामीले पढेको है, यो पढेको तपाईँहरूले बिर्सिनु भयो, सब पढेको हामीले।
Sozialen.
को मु नि ची ए
कस्तो कमनी।
कम्युनिटी नै होइन है क्या?
GIREN ठिकै हुन्छ त सर, हो होला।
कम्युनिकेसन।
ए जेड यस्तो होला नि त सर। यो चेट अनि ए त्यही थियो क्या हो, यी त फेरि।
ए या या कोमुनी या बल्ल मिल्यो।
हो सर।
G A R E N अथवा अर्को के मिल्न सक्छ?
REN।
कम्युनिचियरनको अर्को अर्थ के हो?
Kommunizierenको साटो कुन अर्को वर्ड हामीले युज गर्न सकिन्छ? Kommunizieren भनेको कम्युनिकेसन, बोल्नु। ओके, अर्को के हो? Anrufen अथवा अर्को telefonieren। Okay, धेरै तरिका छ। Ich möchte meine Eltern telefonieren अथवा kommunizieren अथवा anrufen। Okay, जो mit Freunden, mit Freunden के हुन्छ? है, भर्खर भनेको थिएँ मैले। टे ले
नि फो नि
Telefonieren.
फो नि
रेन।
ए रेन। कति सजिलो छ हेर्नु त। Telefonieren भनेपछि हाम्रो उत्तर के निस्क्यो त? यहाँबाट यहाँ तल पढ्नु त के निस्क्यो? एउटा वर्ड Freizeit निस्क्यो।
Freizeit.
Freizeit.
Okay, Freizeit निस्क्यो। हाम्रो टपिक त्यही थियो, Freizeit माथि हैन, त्यही निस्क्यो। सो अब U9, अब यो U9 को बे।
Yes.
ओके, अब मोडाल भर्बहरू हामीले पढिसकेका छ। यो mögen, können एउटा müssen कुन लगाउने हो। ओके, यो परेन तपाईँले, किनभने हामीलाई मोडाल भर्ब त्यो प्र्याक्टिसको लागि अझ यो ठिक हुन्छ। ओके, बे चाहिँ ठिक गर्छ, बे गर्नु होला। तपाईँहरूलाई 5 मिनट बे गर्नु होला। ओके, 5 मिनट टाइम दिन्छु म। भाँडाकुँडा धुनु चाहिँ गुड।
हेलो।
Sauber machen भनेको क्लियर छ। Lange schlafen भनेको के हो राजु सर?
लामो समयसम्म सुत्ने।
लामो समयसम्म सुत्नु।
ए।
यसको अर्को वर्ड हामीले के लेखाएको थियो?
Ausschlafen हो कि?
Aus
Sehr gut, ausschlafen. Okay, Faulenzen am Abend Fernsehen।
schlafen.
यो कुराहरू हामीले याद गर्नुपर्छ तपाईँहरूले। अब जस्तै Patienten untersuchen, पेसेन्टलाई चेकअप गर्ने, Patientengespräche dokumentieren, पेसेन्टसँग गरेको कुराहरूलाई डकुमेन्टमा लेख्ने, Schüler unterrichten, विद्यार्थीहरूलाई क्लास दिने, Gäste bedienen, गेस्टहरूलाई चाहिँ सर्भ गर्ने, Protokolle schreiben अथवा Artikel schreiben, Rechnungen kontrollieren, अब भोलि einkaufen गर्न गयो बिल कन्ट्रोल गर्नु पर्यो, Software Programme entwickeln, develop गर्ने, technische Produkte konstruieren,
Dokumentieren.
Rechnungen.
Autos verkaufen, Kunden beraten, mit Kollegen, यो कुराहरू हामीले सब पढेको। अब जस्तै यहाँ तल Sport treiben, Fußball spielen, eine Mannschaft trainieren, mit Freunden reden, Sprachen lernen, mit Freunden telefonieren, Zeitung lesen, Auto oder Motorrad fahren, Musik hören, Partys feiern, tanzen, सब पढेको हामीले।
Party.
ओके, अब हाम्रो नयाँ केही पनि छैन। अनि अहिलेसम्म हामीले पढेको नयाँ भर्बहरू
यो बिल चोरी सर, यो बिललाई चाहिँ Rechnung है सर?
हजुर, बिललाई Rechnung, या या So अनि अहिलेसम्म हामीले पढेको भोकाबुलरी यहाँ छ, के अरे भर्ब।
बिल Rechnung।
ओके, हामीले भर्बहरू के के पढेको छ त? Absagen भन्ने पढाएर रहेछ। Absagen भन्ने के हो रमिलाजी?
Sagen भनेको त भन्नु होइन सर?
भन्नु।
अनि absagen भनेको?
ए यो त नआएर।
हामीले पढेको सबै अब तपाईँहरूले याद गरिदिनु पर्यो।
बिर्सिँदो रहेछ है।
Absagen भनेको क्यान्सल गर्नु। ओके,
ए सेट।
ए सर, यो क्यान्सल गर्नुलाई अर्को के पनि भन्छ नि, तर त्यो चाहिँ त्यस छुट्टै छुट्टै हो कि के भन्छ नि, एउटा फेर्स प्याटुङ के पो?
केही कुरा क्यान्सल। Verspätung होला। Verspätung त त्यो डिले हुनु हो।
ए हो। ए ओके सर, अँ।
गाडीहरू ढिला आउनु, ट्रेनहरू समयमा नआउनु, त्यो Verspätung हो। ओके, अब तपाईँले बनाएको अपोइन्टमेन्ट क्यान्सल गर्नु भनेको absagen हो। ओके, absagen। अर्को छ Ablehnung। Ablehnung भनेको चाहिँ फेरि रिजेक्सन हो, रिजेक्ट हुनु। ओके,
अप के अरे सर, एकचोटि स्पेलिङ भन्नु त।
Absagen।
Cancel उतो हुने चाहिँ, रिजेक्ट हुने चाहिँ
फर्स्ट रिजेक्ट हुनु Ablehnung।
Ablehnung भनेको।
Ablehnung या।
अब चाहिँ दिमागमा बस्छ के।
अनि Ausdrucken भनेको के हो Raju sir?
To print.
Print गर्नु। Beantworten भनेको के हो मिङमाजी?
आन्सर दिने।
हजुर।
Sehr gut। Einkaufen भन्ने के हो रमिलाजी?
काफिन भनेको किन्नु।
Einkaufen र kaufenमा के फरक छ?
Einkaufen भनेको यो के भन्छ ग्रोसरी।
ज्यागु धेरै किनमेललाई einkaufen, एउटा एउटा किन्नुलाई kaufen। Okay,
ए
जस्तै तपाईँले ich gehe Auto einkaufen भन्नुहुन्न है, आउटो एउटा किन्ने हो, एउटा आउटो kaufen, आउटोलाई einkaufen हुँदैन।
जुत्ता लगाएको
ओके, जो untersuchen भने के हो रमिलाजी?
भन्नुभयो सर?
Untersuchen। Untersuchen भनेको डाक्टरले के गर्छ? Untersuchen गर्छ, चेकअप गर्छ। ओके, यो कुराहरू पढ्नु होला।
ए
ओके, यो अब यो माथिको यो भर्बहरू तपाईहरुले नपढीसम्म अब मैले अब यो दोस्रो च्याप्टर सुरु गर्न मलाई फेरि त्यति इन्ट्रेस्ट लाग्दैन। ओके, अब तपाईहरुले थोरैमा पनि अब यो अब हाम्रो एक हप्ता छ, यो भर्बहरू याद गरिदिनु। यहाँ भर्ब छ नि, त्यसलाई पर्फेक्टमा छ, यता राइट साइडमा पर्फेक्टमा छ। जस्तै बेगिनेनको बेगोनेन हुँदो रहेछ, बेकोमेनको बेकोमेन नै हुँदो रहेछ, एसेनको गेगेसेन हुँदो रहेछ र फारेनको गेफारेन हुँदो रहेछ। यो कुराहरू याद गरिदिनु पर्यो तपाईहरुले। यो पढ्नु भयो भने दोस्रो च्याप्टरलाई बल्ल सजिलो हुन्छ हामीलाई। अनि भर्बलाई कन्जुगेट गर्ने, ल्यार्नेनको ich lerne, du lernst, er sie es lernt, फारेनको ich fahre, du fährst हुँदो रहेछ, du fahrst हुँदैन, du fährst हुँदो रहेछ। नेमेनको du nimmst हुँदो रहेछ, du nahmest हुँदो रहेछ। ओके, du नाम्स्ट हुँदैन। नेमेनको ich nehme teil। अब ट्रेनबारेस भर्बलाई कसरी कन्जुगेट गर्ने? अगाडिको प्रेफिक्सलाई पछाडि लैदियो टाइल। नेमेनको ich nehme teil, du nimmst teil, er sie es nimmt teil। Okay, einkaufenको त्यो आइन पछाडि ल, ich kaufe ein, du kaufst ein, er sie es kauft ein। यो कुराहरू चाहिँ तपाईँले के गरिदिनु पर्यो, तपाईँहरूले पढिदिनु पर्यो। अनि अर्को कुरा के याद गर्नु पर्यो, हामीले जुन चाहिँ अलरेडी कुरा गरेको छ, कुनै पनि भर्बको अगाडि बे र अगाडि फेर आयो भने त्यो ट्रेनबार भर्ब हुँदैन। जस्तै ich beginne, ich bezahle, ich vereinbare। हेर्नु है, अब यो ich beginne को ट्रेनबारेस भर्ब होइन यो। ओके, अब यो बे आउने बित्तिकै यो ट्रेनबार हुँदैन। अनि अर्को कुरो, यसलाई पार्टिसिप लाग्दैन। पार्टिसिप पर्फेक्ट भनेको पार्टिसिप zwei भनेको गे लाग्दैन। यदि कुनै पनि भर्बको अगाडि बे आएको छ अथवा यदि VER आएको छ भने त्यो भर्बमा गे लाग्दैन। एउटा इक्जाम्पल यहाँ हेरौँ, जस्तै फर्काउफेन। ओके, यसको अगाडि VER आयो नि त, भनेपछि यसको पार्टिसिप zwei के हुन्छ? फर्काउफ्ट हुन्छ, TR ending हुनु पर्यो। ओके, गे फर्काउफ्ट होइन, गलत। ओके, अनि अगाडि बेकमेन, हेर्नु है, अब यसको पार्टिसिप zwei के हुन्छ? हामीले भर्खर पढेको बे आयो भने गे लाग्दैन, भनेपछि बेकम्ट हुँदो रहेछ,
बेकोम्ट,
बेकम्ट। ओके, अनि बेआन्टवर्टेनको के हुँदो रहेछ? बेआन्टवर्टेट हुँदो रहेछ। ओके, बेआन्टवर्टेट। यस्तो कुराहरू हामीले दिमागमा राख्नु पर्यो। ओके, अनि पढ्नु पर्यो। अनि यदि कुनै पनि भर्बको प्रेफिक्स unter, über sind nicht trennbar। Okay, यदि कुनै पनि भर्बको अगाडि unter आउँछ, über आउँछ भने त्यो पनि ट्रेनबार भर्ब होइन। जस्तै अब एक्जाम्पल, अब unterrichten,
richten।
Okay, unterrichten यो ट्रेनबार हो त? होइन। अब यसलाई यो ट्रेनबारेस भर्ब होइन। अब यसलाई पार्टिसिप zwei लाँदा गे unterrichtet भन्ने हो त? होइन, unterrichtet भन्ने,
होइन, रिक्टेड।
ओके, अब übernachten, okay, über आयो, über आउने बित्तिकै पनि यसको गे लाग्दैन। ओके, unter आयो भने नि गे लागेन, बे आयो भने नि गे लागेन। यो सबै म यहाँ लेखिदिन्छु। भर्बको अगाडि कुनै पनि भर्बमा यस्तो कुराहरू आयो भने हामीले दिमागमा राखिहाल्ने। ओके, जस्तै übernachten के हुन्छ? Übernachtet, जय übernachtet, सिद्ध। ओके, त्यो कुराहरू हामीले पढिसकेको छ। अनि यदि भर्बको अगाडि mit Präfix wie ab, an, auf, aus, ein, fern, mit, teil, vor आयो भने चाहिँ यिनीहरू म्याक्सिमम के हुन् त? ट्रेनबारेस भर्ब हुन्। ओके, अब ट्रेनबारेस भर्ब के हुन् के होइनन् अब त्यो हामी अहिले पढ्नेछौँ। Ich stehe auf, ich fange an, ich kaufe ein। Okay, trennbares verb को कसलाई थाहा छ?
Trennbares अथवा बारे
बारे।
पढेको पनि।
भ्याबन के हो? Trennbare भ्याबन भनेको के हो राजु सर?
Trennbaren भ्याब भनेको चाहिँ त्यो शब्दहरू चाहिँ एउटा चाहिँ पछाडि जाने सर।
कुनै पनि भर्बलाई हामीले काटेर छुट्याउन सकिन्छ भने त्यसलाई ट्रेनबारे भर्ब भनिन्छ। त्यो कहाँबाट आएको?
हजुर।
ट्रेन कहाँबाट आएको? TRENN, ट्रेनेनबाट आएको। ट्रेनेन भनेको के हो? छुट्याउनु। ओके, जस्तै तपाईँहरूले म्युल ट्रेनेन गर्नुपर्छ है गर्दैन घरमा? म्युल ट्रेनेन, मूलहरू छुट्याउनु पर्छ है पर्दैन घरमा? ओके, एकैछिन म ढोका खोलेर आउँछु, just second. Oh my God. Where's my colleague?
जम्नाबाट package आयो, आउँछ आज भनेर फिर्ता भयो क्या फेरि।
त्यो त
It's on its way भनेको थियो।
सो अब ट्रेनेन भनेको छुट्याउनु, त्यही भएर ट्रेन बार भ्याप भनेको भर्बलाई छुट्याउन मिल्ने भर्ब भनेपछि ट्रेन बारे भर्ब। अब हामीले ट्रेन बारे भर्बको लिस्ट बनाऊँ, के के हुन्छ? तपाईँहरूलाई अहिलेसम्म के के थाहा छ त ट्रेन बारे भर्बहरू, मलाई भन्नु त। सुन्नु भयो? सो ट्रेन बारे भर्ब भनेको के के हुन्छ? अब हामीलाई थाहा भयो ट्रेन बारे भ्याप भनेको कुनै पनि कुरा ट्रेनेन गर्न सकिन्छ, छुट्याउन सकिने भर्बलाई ट्रेन बारे भ्याबन भनिँदो रहेछ। त्यही भएर हामीले घरमा तपाईँहरूले म्युल ट्रेनेन गर्नुपर्छ होइन त? म्युल ट्रेनेन भनेको छुट्याउनु पर्यो, प्लास्टिक एकातिर जानु पर्यो, कुहिने ठाउँ कुहिने सामान एकातिर जानु पर्यो, रेस्ट म्युल एकातिर जानु पर्यो। हामीले के गरेको त? म्युल ट्रेनेन गरेको। ओके, एउटा पार्टमा यो, यसमा यो, यसमा यो, के गरेको त? ट्रेनेन गरेको। त्यो भनेको छुट्याउनु, ट्रेनेन भनेको के रहेछ त? छुट्याउनु। त्यही भएर भर्बलाई छुट्याउनु, काट्न मिल्ने भएर त्यसलाई ट्रेन बारे भ्याप भनेको। ओके, त्यसलाई ट्रेनेन गर्न सकिन्छ, छुट्याउन सकिन्छ। तपाईँहरूलाई के के थाहा छ ट्रेन बारे भ्यापहरू, त्यो मलाई भन्नुहोस् अब।
Einkaufen.
Sehr gut. Einkaufen, अर्को सबले भन्नु, फेरि भन्नु।
Einladen. Einladen.
Einladen.
अनि anrufen.
Anrufen.
अनि anrufen, Aufstehen.
Anmelden.
Aufstehen.
Stehen.
Teilnehmen नि हुन्छ, teilnehmen.
Ja, teilnehmen. यति हो पाँचवटा?
Ausschalten. उइ।
Abfahren.
Ausschalten.
Abfahren.
Abfahren.
Abholen.
Abholen.
Ausmachen.
Ausmachen.
Aufräumen पनि हुन्छ है सर?
Ja, aufräumen.
Räumen.
अरू?
Vorbereiten.
Vorbereiten.
अनि ausgehen.
Ausgehen. धेरै धेरै त थाहा रहन्छ त, अलि बढी थाहा हुनु पर्यो। अब हामीलाई कहाँ यतिले पुग्छ, यतिले त पुग्दै पुग्दैन, यो त A1मा नि यतिले पुग्दैन।
Anziehen sir, anziehen.
Anziehen, sehr gut. अरू सोच्नु सोच्नु, दिमाग लगाउने बेला यही हो।
Umziehen.
Ankommen नि हुन्छ होइन सर?
Sehr gut, ankommen. अनि bekommen हो कि होइन?
Bekommen होइन।
Sehr gut. अरू?
अरू।
मिङमाजी तपाईँले भनिदिनु त दुई चारवटा।
मैले आउनु पनि यति हो सर, सोच्दै गर्छु ल।
हस्।
Absagen पनि हो कि सर?
Sehr gut. Absagen, अरू?
Ausdrücken.
Ausdrücken. हामीले पढेकै कुराहरू, माथिको कुराहरू नि याद गर्नु।
चक्लेट हो।
Fernsehen,
Ankommen, ankommen.
Ankommen,
Mitkommen sir.
Mitkommen, sehr gut. Zumachen, aufmachen,
Zumachen.
Zumachen, ausmachen,
mitmachen, zurückkommen,
Zurückkommen.
Umsteigen, aussteigen. हामीले सब पढेको A1मा aussteigen, umsteigen, einsteigen, हैन? हो कि होइन? अरू के हुन सक्छ? Abholen भयो।
Aus Zuhören sir, zuhören.
Sehr gut. Zuhören अनि aufhören अनि zurückgeben,
Anfangen.
Anfangen, sehr gut. Aussehen,
Aussehen.
Aufpassen, हैन? यो कुराहरू त हामीले सब पढ्यो। Mitbringen लेखेको कि माथि।
Mitbringen.
अनि mitarbeiten,
Mitnehmen हुन्छ sir.
Ja, sehr gut. Mitnehmen. Anziehen भन्नुभएको थियो अघि। Anziehen लगाउनु, खोल्नुलाई ausziehen।
Ausziehen.
Ausziehen हजुर।
अनि einziehen, कोठा सर्नुलाई einziehen। अब Ausgeben नै antworten हुँदैन।
Antworten पनि हुन्छ सर।
Einziehen भने चाहिँ के रे सर, सर्नु?
Einziehen भनेको सर्नु। अब जस्तै भोलि तपाईँ यो कोठाबाट अर्को कोठामा जाँदै हुनुहुन्छ भने ich muss
अर्को यो ausziehen भने चाहिँ के खोल्नु हो कि के हो?
Ausziehen भनेको अब जस्तै ज्याकेट लाउनु भयो, ich ziehe Jacke an, okay?
oh.
Anziehen jacket खोल्नु, ausziehen, okay?
अनि थाउजन्ड पनि हुँदैन सर?
हजुर?
चेन्ज गर्ने थाउजन्ड हो कि के हो चेन्ज गर्नुलाई क्या?
थाउजन्ड?
अँ।
Thousand ने thousand ist ein Zahl, 1000.
कोही त थाउजन्ड पनि भन्दो रहेछ चेन्जहरू गर्नुलाई।
नै तपाईँले कुन कन्टेक्स्टमा बोल्नुभयो?
Aufschreiben, aufschreiben, auf हो कि?
Weggehen, weglaufen,
Anzahlen चाहिँ होला बरु कि के हो?
Wegrennen, anziehen, anziehen, anziehen भनेको लगाउनु।
Aufschreiben sir, aufschreiben.
Sehr gut. Aufschreiben. अब यो मिनिङहरू अहिले हामी लेख्छौँ। Aufschreiben, mitspielen, abfahren लेखे हामीले, abfahren,
लेखेको होला हिजो।
Abfliegen, okay? Anklopfen, ढकढक गर्नु ढोकामा।
सर Abreise हुँदैन सर? Reise, Abreise.
Abreise भन्ने के हो?
Abreise भनेको त्यो होटल गेस्ट जाने आउने जस्तो के भन्छ सर?
आइपुग्नु। केही जाने।
या anreisen, abreisen या अराइभ। यस्तो अब प्लेनमा Abflug भन्छ हैन?
हजुर।
होटलमा abreisen भन्छ। अब डिपार्चर हुनु पर्यो नि त, होटलबाट अब निस्किनु पर्यो नि त, abreisen, okay?
हजुर।
अनि anreisen भनेको Entry हुनु पर्यो।
Abreisen.
अनि प्लेनमा चाहिँ के हुन्छ? Ankunft हुन्छ अराइभलको। अनि फारेनमा के हुन्छ? फारेनमा नि Ankunft हुन्छ। अनि Abfahrt हुन्छ डिपार्चरको चाहिँ, फारेनमा Abfahrt हुन्छ। अनि Flugzeugमा Abflug हुन्छ, ओके? त्यो सिचुएसन अनुसारको फरक पर्छ। अरू के हुन्छ हाम्रो?
एप अनराइजेन भनेको चाहिँ आइपुग्ने होइन सर?
या।
यो आङ लोफेन भनेको चाहिँ डोकामा टकटक गर्ने रे सर।
Anklopfen, ja. Aus PSCKN, auspacken,
के हो सर यो भने पाकेन?
Einpacken, auspacken भनेको einpacken भने थाहा छ? PS
छैन सर, यो पाकेन भनेकै थाहा छैन।
पढ्नु त्यो म पहिला लाइन बाई लाइन हेर्छु। Einpacken भनेको नेपाल जाँदाखेरि के प्याक गरेर लानुभयो त्यो einpacken।
ए ए ए।
ओके?
के
सर अनि यो आफ रेस्नेन।
अब नेपाल गएर अनि त्यो नेपाल गएर त्यो प्याक खोल्नु भयो भने चाहिँ auspacken। Okay, फेरि भन्नु त।
सर आप रेस्नेन हुन्छ कि हुन्न?
Abrechnen हुँदैन।
आप रेस्नेन।
Abrechnen हुन्छ।
अपराइजन।
त्यहाँ हामीले त्यो पैसाहरू बुझाउँदाखेरि तल त्यो काउन्टरमा आप रेस्नेन भन्छ नि।
या।
इस म्योस्ट आप रेस्नेन।
Ja, sehr gut. Vorlesen, aufwachen, losfahren, ich fahre los, okay? अथवा फालिदिनु wegwerfen।
हामीलाई त ए वानमा त त्यही 5-7वटा पढाउनु भयो होला, त्यति हो सर।
सर यो वेक वेयर फेन भनेको के हो?
Wegwerfen भने केही कुरा फालिदिनु। अब साथीलाई अब त्यो नचाहिने सामान बच्चाले उठाएको छ भने bitte wegwerfen, okay? अथवा नफाल, त्यो चाहिन्छ मलाई चाहिने छ भने bitte nicht wegwerfen, okay? Bitte nicht wegwerfen oder werfen Sie das weg। अब ट्रेनबाट हालेर werfen Sie das weg अथवा wirf das bitte weg, okay? Wegwerfen। अब यो कुराहरू हामी सब पढ्नेछौँ, तपाईँहरूले मात्र पहिला यो कुराहरू याद गरेर आइदिनु। अब यसको मिनिङ लेखिदिन्छु म। ट्रेनमा einkaufen भनेको हामीलाई क्लियर छ, यो लेख्नु परेन।
अँ पर्दैन सर। आइनलाडेन भनेको निमन्त्रणा गर्नु है।
Einladen clear छ, हामीलाई परेन।
त्यो तल लास्टको एकचोटि ध्यान दिनु त सर।
पढ्नु
अब सर जानुहुन्छ तल।
पढ्नु पढ्नु, अहिले सर र आउँछु म, त्यहीँ जाने हो हामी। Anrufen हामीलाई क्लियर छ।
कल गर्नु होइन सर?
Aufstehen भनेको उठ्नु, यो हामीलाई क्लियर छ।
उठ्नु।
Teilnehmen सहभागी हुनु हामीलाई ठिक छ।
यस।
Ausschalten भनेको स्विच अफ गरिदिनु, बन्द गरिदिनु।
बन्द बन्द गर्नु।
अब जे पनि ausschalten गर्न मिल्यो। Alexa stop. जो जे पनि ausschalten गर्न मिल्यो, Handy ausschalten गर्न मिल्यो, Computer ausschalten, Fernseher ausschalten, okay, Kaffeemaschine ausschalten, अनि Waschmaschine ausschalten, जे पनि बन्द गर्नु, ओके। Abfahren भनेको
जाने।
डिपार्चर, जे कुरा छुट्ने समय, ओके।
डिपार्चर।
जस्तै चुकहरू, बसहरूको abfahren छुट्ने समय कहिले हो? Die Abfahrtzeit ist 20 Uhr भन्यो भने छुट्ने समय चाहिँ 8 बजे हो भनेको, ओके।
हजुर।
Abholen भनेको पिकअप गर्ने समय।
पिकअप गर्नु।
Ausmachen भनेको के हो?
Ausmachen भनेको पनि बन्द।
बन्द गर्नु।
Sehr gut.
अनि बन्द गर्नु कि ausmachen?
Ausmachen भनेको बन्द गर्नु, ओके। अब के चाहिँ बन्द गर्नु त?
Zumachen भनेको त सर?
ने पढ्नु न, त्यही त zumachen भनेको नि बन्द गर्नु, तर ausmachen चाहिँ के बन्द गर्नु त? यसमा चाहिँ
लिस्ट।
इलेक्ट्रोनिक कुराहरू हो क्या, LELECT, electronic कुराहरू ausmachen गर्न सकियो। जस्तै Licht, बत्ती ausmachen गर्ने, ओके।
हजुर।
Bitte mach mal das Licht aus, okay? अथवा mach mal das Handy aus, okay?
Kannst du ausmachen भनेर नि हुन्छ सर।
अनि zumachen चाहिँ जस्तै ढोकाहरू, ओके, जस्तै ढोका mach mal das Fenster zu, mach mal die Tür zu, okay? जे कुरा बन्द हुने हुन्छ त्यो कुराहरू चाहिँ zumachen गर्ने। अब जस्तै झोलाको ब्यागको त्यो झोला ओपन छ भने त्यो टाँसे पनि zu गर्न मिल्यो, ओके। त्यो कुराहरूलाई चाहिँ zumachen, okay.
ए हामीलाई चाहिँ के सर, यो इलेक्ट्रोनिकहरूको लागि चाहिँ आउसाल्टेन र आउस र अनि के हुन्छ?
Ausmachen चाहिँ या ausschalten, anschalten हुन्छ, ओके। त्यो पनि हो।
आइनसाल्टेन हो। त्यस्तो भन्नुभएको थियो हजुर।
Anschalten यो फेरि हाई लेभलको, ओके। Anschalten, ausschalten है।
साल्टेन
अब तपाईँले यो याद गर्न सक्नुहुन्छ भने धेरै राम्रो हो। Schalte bitte das Licht an, schalte bitte das Licht aus, okay? अथवा लिस्टलाई ausmachen र आइनमा के अरे mach mal bitte das Licht aus पनि भन्न मिल्यो, ओके, बत्तीहरूलाई। Mach mal das Radio aus.
Okay sir.
Okay, mach mal den Fernseher aus. Okay, TV बन्द गर। ओके, रेडियो बन्द गर। ओके, बत्ती बन्द गर, यो पनि भन्न मिल्यो। तर बोलाइ भाषामा बढी यो युज हुन्छ। यो आनसाल्टेन र आउसाल्टेन अलिकति हाई लेभल भयो फेरि। ओके,
ए ओके सर।
यो नि नराम्रो होइन, यो बोले त अझ बेटर। आउसाल्टेन बिर्सेर, आउसमाखेन बिर्सेर यो आनमाखेन, आउसमाखेन। अब यो आनसाल्टेनमा पनि माखेन युज गर्न सकियो फेरि।
यो
ओके, आनमाखेन पनि भन्न सकियो, आउसमाखेन पनि भन्न सकियो।
माखिन, हजुर सर।
ओके, त्यो कुराहरू ध्यान दिनु होला।
यो पनि बन्द गर्ने होइन सर?
ओके, या चुमाखेन भनेको केही कुरा खोलिने, ओपन हुने चिज कुराहरू बन्द गर्नु।
ढोका हजुर।
ओके, अउफरोइमेन भनेको सफा गर्नु, हामीलाई थाहा छ, मिलाउनु।
मिलाउनु।
फोबेराइटन भनेको तयारी गर्नु, ज्यागुट। आउसगेन भनेको
अनि सर यो तयारी भइसक्यो भनेपछि के रेडी रेडी भन्नेलाई चाहिँ फोरबाराइटेड मात्र हुन्छ है?
हजुर फोबेराइटेड, या फोबेराइटेड।
रेडी भइसक्यो भने फोरबाराइटेड। एक बिन फोरबाराइटेड भनेको चाहिँ
त्यो हामीले पछि पढ्नेछौँ, हामीले सबै भर्बको पर्फेक्ट पढ्नेछौँ। अहिले मैले तपाईँहरूलाई यो मिनिङ चाहिँ लेखाइदिएको छैन, नबुझेकोमा मात्र लेखाइदिएको छु, त्यो याद गर्न मात्र आउने तपाईँहरूको काम।
हुन्छ हुन्छ सर।
आनचियन भनेको लगाउनु, आनकोमेन भनेको आइपुग्नु, आपजागन भनेको क्यान्सल हुनु, आउसड्रुकन भनेको प्रिन्ट गर्नु, हामीलाई सबै थाहा छ। फ्यानजेन भनेको टिभी हेर्नु, आनकोमेन भनेको आइपुग्नु, दुईटा भएछ आनकोमेन, यसलाई हटाइदिन्छु।
टिभी मिट कमेन्ट।
मिट कोमेन भनेको
मिट कमेन भनेको सँगै आउनु। ओके, जय गुड।
सँगै आउनु।
चुमाखेन हजुर
यो लेख्दैन सर यो चाहिँ सँगै आउनु, मिट कमेन्ट सँगै आउनु।
या सँगै, अब जस्तै म पनि सँगै आउँछु भन्दा इख कोमे मिट भन्नु पर्यो। ओके, यो मिटलाई पछाडि लानु पर्यो, इख कोमे मिट। ओके, अथवा तिमी पनि म सँगै आउँछौ भन्दा कम्स टु मिट भन्नु पर्यो। ओके,
टु माखेन पनि दुईटा भएछ सर।
हजुर
टु माखेन पनि दुईटा भएछ।
या चुमाखेन नै हटाइदिन्छु, माथि नै छ। अफ माखेन छैन, अफ माखेन भने केही कुरा खोल्नुलाई। ओके, मिट माखेन भनेको केही कुरा सँगै गर्नु। ओके, भिल्स अफ मिट माखेन।
माखेन
अब जस्तै म चाहिँ मानौ गुन्द्री बुनिरहेको छु।
औ
ओके, गुन्द्री बुनिरहेको छु, अर्कोले हेरिरहेछ, उसलाई पनि मैले बुनेको गर्न मन लागिरह होला, अब उसलाई सोध्छु म, भिल्स तु अफ मिट माखन, möchtest du auch mitmachen, तिमी पनि गर्न चाहन्छौ मैले जे गरिरहेको छु यहाँ।
of माखेन।
ओके, त्यो कुराहरू। चुरुक कमेन भनेको फिर्ता आउनु, उमस्टाइगन भनेको चेन्ज गर्नु, आउस्टाइगन भनेको झर्नु, आइन्स्टाइगन भनेको चढ्नु, चुहेरन भनेको ध्यान दिएर सुन्नु, अफहेरन भनेको कुनै कुरा गर्दा गर्दै त्यसलाई गिभ अप गर्नु, मैले जानिनँ अब छोडिदिएँ, अब यो म छोडिदिन्छु यसलाई।
ब्याक।
ओके, जस्तै
अफ भनेको चाहिँ छोडेको रे।
छोड्नु या गिभ अप गर्नु। अब जस्तै भाषा पढ्दा पढ्दा नि आएन, अब मैले चाहिँ के गरेँ त अफहेरन गरेँ, अब छोडिदिएँ। ओके, चुरुक गेबेन भनेको फिर्ता दिनु, आनफाङ्गन भनेको सुरु गर्नु, आउसजेन भनेको देखिनु, लुक्स कस्तो देखिनु।
अफ अफ
ओके, अब जस्तै साथीलाई राम्रो देखेको छ भने du siehst gut aus भन्नु पर्यो, तिमी राम्रो देखिएको छौ।
अफ
ओके, टु लुकिङ गुड भनेको, आउसजेन भनेको to look good, to look good. Okay, राम्रो देखिनु। अफपासन भनेको टु केयर गर्नु,
फिट फिट हुनु, अच्छा केयर गर्नु हो।
या अफपासन। ओके, अनि मिट ब्रिङ्गन भनेको टु ब्रिङ विथ, जे गुड, सँगै ल्याउनु।
सँगै ल्याउनु।
ओके, अनि तल आएको छ मिट आर्बाइटन भनेको to work with, जे गुड।
सँगै काम गर्नु।
मिट नेमेन भनेको to bring with. Okay, आउसचिन भनेको to wear out, wear out.
To wear out.
आइनचिन भनेको टु मुभ। ओके, अनि आउसगेबन भनेको खर्च गर्नु। Okay, ich gebe aus, ich gebe dir aus भनेको म तिम्रो लागि खर्च गर्छु, ausgeben। Okay, ich möchte nicht viel Geld ausgeben, म धेरै पैसा खर्च गर्न चाहन्न। ओके, ausgeben। Weggehen भनेको जानु, वेगगेन भने क्लियर छ। वेगलाउफेन भनेको नि लाउफेन गर्नु, वेगलाउफेन। वेगरेनन भनेको नि वेगरेनन गर्नु। अफश्राइबन भनेको टिप्नु, लेख्नु। ओके, लेखेर टिप्नु, केही कुरा टिप्नु। मैले बोलिरहेको छु, तपाईँले अफश्राइबन गर्नुभएको छ अहिले, के गरेको? टिप्पेन गरेको। मिटस्पिलेन भनेको टु प्ले विथ।
ओके, Abfahren भनेको डिपार्चर नै भयो, Abfliegen पनि डिपार्चर तर एयरपोर्टमा। ओके,
एयरपोर्टमा, हजुर।
Anklopfen भनेको ढकढकाउनु, Abreisen भनेको होटलबाट Abreisezeit। Okay, कति अब आज होटलमा इन्ट्री गर्नुभयो, पर्सि Abreisen गर्नु पर्यो। ओके, अनि Anreisen भनेको होटलमा पुग्ने दिन, Einpacken भनेको केही कुरा प्याक गर्नु, त्यो प्याक गरेको कुरालाई खोल्नु फेरि Auspacken। Okay, Abrechnen भनेको के हो रे राजु सर तपाईँले भन्नुभयो? Vorlesen, aufwachen, losfahren, wegwerfen। Okay, यति पढेर आएपछि अनि हामी यसको पर्फेक्टमा के हुन्छ, यसलाई कुन चाहिँ हेल्पिङ भर्ब चाहिन्छ, haben चाहिन्छ कि sein चाहिन्छ?
सर, यो के अरे तलमुनि Aufwachen भनेको के पऱ्यो सर?
Aufwachen भनेको बिउजिनु,
ए
एउटा aufstehen है, aufwachen भएपछि हजुर?
लेखिदिनु त सर साइडमा। सर लेखिदिनु न प्लिज सर, साइडमा लेखिदिनु न।
बिउजनु, ओके।
अनि यो losfahren भने दुइटै लेखिदिनु न तलमुनिको भने।
कुन losfahren भनेको त जानु, fahren गर्नु हो। Fahren गर्नु, wegwerfen भनेको फाल्नु।
Wegfallen भनेको फाल्नु। ओके सर, म स्क्रिनसट गर्छु।
सर यो पठाइदिनु ल।
यो म पठाइदिन्छु तपाईँहरूलाई।
हस्, यो चाहिँ पठाइदिनु, यो चाहिँ टिपेर राख्नुपर्ने।
यो सबै पठाइदिन्छु म। अनि त्यसपछि तपाईँहरूलाई मैले पठाएको चाहिँ छैन जस्तो लाग्छ यो। ओगट मैले कहाँ लेखेको छु? आचबाईमा पो लेखेको छु। आचबाई र आइन्समा लेखेको छु क्या मैले। ठिक छ, यसलाई कपी गर्छु म। यसलाई कपी गरेर आचबाईको उसमा लगेर राखिदिन्छु। जो एकैछिन यसलाई नि हटाइदिउँ। आचबाई यति पढेर आउनु, अनि बाँकी कुरो भोलि हामी अब सबैजना आएपछि च्याप्टर पनि सुरु गर्नु सजिलो हुन्छ।
हुन्छ सर, यो चाहिँ यो पढ्छौँ।
अनि म यो रातो
होइन, हामीलाई त पढाएकै केही नै होइन के, त्यो आइएन्स कोर्स लिगा भने मात्रै हो खासमा। त्यो यतिकै पास हुनुपर्छ, सर्टिफिकेट चाहिन्छ भन्ने हिसाबले मात्रै पढेको हो मैले चाहिँ।
हजुर, ठिक छ, ठिक छ। अब राम्रोसँग पढ्नु, त्यो पढेको कुरा याद गर्नु, केही पनि हुँदैन, सबै आउँछ। धेरै टाढा।
तर यो सरले पढाउनु भएकोबाट चाहिँ त्यो उसहरू चाहिँ अलि राम्रै भएको छ कन्भर्सेसनहरू मेरो पनि काम गर्ने ठाउँमा क्या सर।
हो सर, यो कन्भर्सेसन प्रोनाउन्सिएसनहरू अलि राम्रो भएको छ।
हजुर। त्यो ग्रामरहरू पहिला केही मिल्थेन हाम्रो।
हजुर, ठिक छ, ठिक छ।
तपाईँको पढाइ सुरु भएपछि चाहिँ
अब ग्रामरहरू पनि धेरै लस्ट भएको छैन। म तपाईँहरूलाई A1 को पनि त्यो टपिक आउने बित्तिकै रिपिट गराइदिन्छु, ताकि तपाईँहरूलाई फ्ल्यासब्याक होस् न, ए यस्तो भएको थियो, यस्तो पढाएको थियौँ भन्ने।
हजुर।
त्यो गरेपछि तपाईँहरूलाई गाह्रो हुँदैन, ढुक्क भएर बस्नु। म सकेको तपाईँहरूलाई इजी तरिकाले सकेको इजी तरिकाले चाहिँ गाह्रो नहुन तालले पढ्न चाहिँ पढिदिनु होला।
हजुर।
मैले पढाएको पढिदिनु भयो भने मैले भने नि तपाईँ यो A2 पढेर B1 को लगभग आधा उधी B1 को एक्जाम गर्न सक्नुहुन्छ क्या। तपाईँहरूले A1 मसँग पढ्नु भयो भए अहिले यो के यो पर्फेक्ट सर्फेक्ट केही प्रब्लमै हुन्थेन तपाईँहरूलाई।
त्यही अलिअलि त्यो ग्रामरमा अलि कन्फ्युज हो नि सर।
ठिक छ, ठिक छ, त्यो पनि अब बिस्तारै रिभिजन गरेपछि
मलाई चाहिँ नर्मल कन्भर्सेसन गर्नलाई आइदियो भने भन्ने हो क्या सर।
आउँछ, आउँछ, त्यो नि आउँछ।
बुझ्दै बुझ्दिनँ के उनीहरूले बोलेको चाहिँ।
त्यो नबुझेर होइन, तपाईँको यस्तो अब आज हामीले भबहरू हेऱ्यो, त्यो भबलाई चाहिँ कुन चाहिँ हेल्पिङ भब चाहिँदो रहेछ त भन्ने कुरा थाहा भएन भने भाषा गाह्रो हुन्छ।
अनि यिनीहरू त छिट। हजुर।
ओके, अब जस्तै trainieren, organisieren हामीले यो पढ्यो, यिनीहरू सबलाई haben लाग्दो रहेछ। Ich habe trainiert, er hat trainiert है, sie hat trainiert, यो भन्नलाई त हेल्पिङ भब चाहियो नि त।
हो सर।
होइन, अनि पर्फेक्ट चाहियो, किनभने जर्मनमा सबैभन्दा बढी बोल्ने पर्फेक्टमा हो, अनि प्रेजेन्समा।
अनि यो दुईटा भएन भने जर्मन लगभग हामीले जति गरे नि बुझ्न सकिँदैन। त्यही भएर हामी बल्ल च्याप्टर 1 सक्यो, हाम्रो च्याप्टर 12वटा छ, अझ 11वटा बाँकी छ। त्यतिन्जेलसम्म तपाईँहरूलाई सबै
त्यतिन्जेलसम्म त अलिक हो, कन्फिडेन्स पनि बढ्ला बोल्छु भन्ने।
कन्फिडेन्ट नै बढ्छ तपाईँको, अहिलेको भन्दा फार बेटर पनि हुँदै जान्छ। सो यति भन्दै मिङमाजी तपाईँले अब डिसिजन गर्नुपर्ने भयो। तपाईँले 2 हप्ता कोर्स लिइसक्नुभयो, अब यता सर्ने कि उता सर्ने तपाईँले मलाई डिसिजन दिनु। अनि तपाईँले बुक पनि किन्नुपर्छ, तपाईँसँग बुक पनि छैन, तपाईँले डिसिजन नै दिनुभएको छैन, मलाई एकचोटि त्यो कुरा गरिदिनु। ओके, A1 नै पढ्नुहुन्छ कि A2? अब A1
तपाईँले यसो सोच्दाखेरि कुनमा ठिक होला त? मैले कतिको
मैले सोच्दाखेरि तपाईँलाई जुन चाहिँ अहिले मैले पढाएको लेभलसँग राख्दा तपाईँलाई अल्छी लाग्छ, किनभने उनीहरू A1 level हुन्, बल्ल बारहरूमा छन्, त्यसपछि नम्बर सक्यो, एबिसिडी सक्यो, नम्बर सक्यो, बारहरूमा छन्, कलरको नाम यताउता। अब यो तपाईँलाई अल्छी लाग्छ, तपाईँलाई लगभग यति नै आएको छ। अब मैले चाहिँ A2 नै रिकमेन्ड गर्छु। तपाईँले अलिकति बढी मेहनत गर्नुभयो भने A2मा पनि तपाईँलाई मेन भाषा चाहिएको हो, हेर्नु तपाईँलाई नयाँ भोक्याबुलरी चाहिएको हो, भाषाको लागि नयाँ भोक्याबुलरी चाहिन्छ।
हजुर। हो।
नयाँ भोक्याबुलरी A1मा छैन जुन चाहिँ तपाईँले पढिसक्नु भएको छ, A2मा नयाँ भोक्याबुलरी आउँछ। तपाईँलाई मैले मेरो तर्फबाट चाहिँ A2 गर्नु भन्छु। अब तपाईँले आफै एकचोटि मलाई डिसाइड गरिदिनु होला, तपाईँले आज बेलुकासम्ममा मलाई डिसाइड गरिदिनु।
यसो गरौँ न, अब A2मै, अब किनभने यहाँसम्म पुगेको छ, A2 नै गर्छु, किनभने अब तपाईँको आजमा पनि त्यही अब बेसिक नै सिकाउनु नि त, अलिअलि त मैले पनि सिकिसकेको छु युट्युबबाट, नेपालमा पनि सिकेको।
आइन्समा जस्तै तपाईँ कहाँ बस्नुहुन्छ, के खानुहुन्छ, के गर्नुहुन्छ, अनि त्यहाँबाट भबहरू, अनि त्यहाँबाट अब तपाईँलाई यतिको अहिले बोल्न पढ्न सक्नुहुन्छ आउँछ भने चाहिँ A2 चाहिँ गर्दा बेटर हुन्छ भनेर चाहिँ म भन्छु।
अँ। हुन्छ सर, नभए A2 नै गरौँ न सब अब।
अनि तपाईँलाई इम्पोर्टेन्ट बुक चाहिँ किन्नै पर्छ तपाईँले,
हजुर। ए हजुर सर।
किनभने यहाँ स्क्रिनमा हेरेर हुँदैन।
भनेपछि बुक।
मैले तपाईँलाई भनिहालेँ, तपाईँ आफै अर्डर गर्नु सक्नुहुन्छ भने मैले लिङ्क हालिदिएको छु, होइन भने मेरो सहायताले पनि म तपाईँलाई बुक, जस्तै यहाँ रमिलाजी र राजु सरले मलाई बुक किन्ने पैसासितै फी हालिदिनु भयो, उहाँहरूको बुक आइसक्यो, घरमा पुगिसक्यो।
बुक त चाहिने नै रहेछ सर, बुक बिना चाहिँ धेरै नै गाह्रो हुन्छ। बुक बिना चाहिँ
बुकले चाहिँ धेरै हेल्प हुँदो रहेछ।
धेरै नै गाह्रो।
कस्तो भने हामी अब सार्न खोज्छौँ होइन, अनि सार्न भ्याइँदैन। बुक भयो भने त त्यही खाली ठाउँमा सर्ट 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 गऱ्यो, धेरै सजिलो हुन्छ। पछि यसो हेर्न मन लाग्यो भने नि त्यो कपीमा हेर्नु र बुकमा हेर्न धेरै फरक हुन्छ।
फरक पर्छ। त्यही भएर बुक चाहिँ मैले सबलाई रिकमेन्ड गर्छु
हुन्छ सर।
है। तपाईँलाई म अहिले
नभए तपाईँले मलाई त्यो एड्रेस चाहिँ फरवर्ड गरिदिनु, म यहाँबाट अर्डर गर्छु नि है सर।
हस्, त्यो हालिदिन्छु म तपाईँलाई। अनि त्यहाँबाट तपाईँले फी पनि हाल्नु भएको छैन, त्यसको लागि पनि म तपाईँलाई अकाउन्ट पठाइदिन्छु। अनि अब फीसितै त्यो पैसा जोडेर बुकको पैसा हालिदिनुहुन्छ भने म तपाईँले मलाई एड्रेस मात्र पठाइदिए पुग्छ, तपाईँ बस्ने नाम र एड्रेस।
हजुर हुन्छ। कति दिन लाग्छ सर त्यो बुक?
तपाईँलाई भने नि अब यहीँ जर्मनमै लाग्यो, उहाँ रमिलाजी र राजु सरकै लगभग लास्ट विक गरेको आज पुग्यो भनेपछि 3-4 दिन 5 दिन त यहीँ लाग्यो भनेपछि तपाईँलाई एक हप्ता डेढ हप्ता चाहिँ लाग्छ।
एक हप्ता जति लाग्छ होला उहाँको।
हप्ता दिन जति लाग्यो होला सर। हजुर।
हुन्छ।
अब मेरो अमाजोन प्राइम छैन, अब अमाजोन प्राइम भएको त भएको भए त आज भोलि हुन्थ्यो, अब प्राइम चाहिँ किने छैन मैले
बुकको चाहिँ कति पर्छ सर? ए हस् हुन्छ।
है त। बाँकी कुरा त्यति पढेर आउनु होला। अनि रमिलाजी तपाईँ पनि, राजु सर तपाईँ पनि। अनि भोलिबाट हाम्रो च्याप्टर 2 सुरु हुन्छ। च्याप्टरको एक झलक हेरिहालौँ के के रहेछ।
हजुर।
अनि
हुन्छ सर, हेरौँ न नभए।
पर्सि भोलिबाट हाम्रो के हुन्छ च्याप्टरमा भन्ने कुरो चाहिँ एक झलक हेरेपछि भोलिबाट आउसफ्लुक्स चिल। ओके, भोलिबाट चाहिँ आउसफ्लुक रहेछ। आउसफ्लुक भने हामीलाई क्लियर छ, आउसगेन आउसफ्लुक भनेको भ्रमण। ओके, सानो भ्रमण अथवा कतै बाहिर निस्किनु, सानो आउसफ्लुक। अनि त्यसपछि हाम्रो यो च्याप्टरमा ग्रामर के छ त? ग्रामर एडजेक्टिभ कम्पाराटिभ कम्पाराटिभ रहेछ, कम्पाराटिभ है, कम्पाराच्योन रहेछ। एडजेक्टिभहरूलाई कम्पाराच्योनमा कसरी लाने, कम्पाराटिभ, जुपालाटिभ है, कम्पोजिटा पनि रहेछ। कम्पोजिटा भने के हो यो कुरा पनि हामीले
कोम्पो के अरे सर, यो कम्पारेटिभ भनेको चाहिँ कम्पेयर गर्ने टाइपको हो।
कम्पाराटिभ कम्पेयर गर्ने, जस्तै राम्रो, अति राम्रो, अति राम्रो, ओके, त्यो कुराहरू।
भन्दा यो हजुर।
अनि त्यही रहेछ ग्रामर। त्यसपछि गेनेटिभ पनि आउँदो रहेछ, हल्का गेनेटिभ पनि आउँछ आजभाइमा। मैले भने अस्ति नै हामीले मेन पढ्ने भने डाटिभ र आकुजाटिभ हो, गेनेटिभ पनि आउँदो रहेछ। तर गेनेटिभलाई अब त्यो त्यति बेला हामी मिलाएर हेरौँला, यहीँ आएको छ आकुजाटिभ, डाटिभ, नोमिनाटिभ। अरू अब त्यति बेलासम्म सबै अब यो टपिक चाहिँ म सबै भएको बेला गराउँछु, ताकि फेरि रिपिट गर्न मलाई अलिक गाह्रै हुन्छ त्यही कुरा भिडियो।
एकदम इम्पोर्टेन्ट हो नि त सर, यो त अति इम्पोर्टेन्ट।
यो एकदम इम्पोर्टेन्ट हो, त्यही भएर गेनेटिभ पनि छ। गेनेटिभ पनि बुझ्यो भने केही गाह्रो छैन, बुझ्ने तरिकाले गर्ने हो क्या। त्यति हो हाम्रो यो च्याप्टरमा। अनि खासै धेरै ग्रामर छैन।
Hello everyone.
अनि प्रेपोजिसनहरू रहेछ यताउता, त्यो
हेलो।
के भन्नुभएको?
मिलाएर Hello hello hello. ल
साथी है, मम्मीको साथी हामी।
नमस्ते।
नमस्ते नमस्ते, प्रणाम।
नमस्ते।
ल यति पढेर आउनु होला, बाँकी कुरो भोलि गरौँला है त।
Okay sir.
Okay sir.
Okay, अनि त्यहाँबाट मैले लास्टको यो क्लाइन आप्सलुस टेस्ट पेज नम्बर 30 को गराएको छैन, त्यो तपाईँहरूले आफै गर्ने हो। ओके, क्लाइन आप्सलुस टेस्ट T1, T2 र T3 यो आफै गर्ने हो, तपाईँहरूले आफै गर्ने। अनि फोटो खिचेर मलाई पठाउनु होला मिलै मिलै।
ए मैले त्यही भन्न लाग्थेँ सर, गरेर फोटो खिचेर वाट्सएपमा हालिदिन्छु म, सरले एकचोटि चेक गरिदिनु होला नि मिल्यो कि मिलेन।
हस्, यो भनेको यो आप्सलुस टेस्टमा पास हुनुभयो भने च्याप्टर 1 राम्रोसँग लगभग बुझ्नुभयो।
हस्।
ओके, जो बाँकी कुरो भोलि गरौँला है त। सबैलाई Gute Nacht und bis morgen।
Okay sir.
हस्, okay,
Bis morgen.
Ciao, gute Nacht.
Bis morgen, ciao.
हँ? केही हुँदैन। ओ गड, 10 मिनट छ यार अब।